सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु। ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाईबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।